घर सम्झिनु अब।
रोनिन, रोनिन, रोनिन।
छोराले जस्तो गोरस खुवाएर पठाएको त्यस्तै दिएर माम राम्रो काम गरे, प्रगति गरे, घर सम्झे, छोराछोरी सम्झे।
रोनिन, रोनिन।
मेरो छोरा हो।
रोनिन। रोनिन का झन् खुसियालीमा त रुनुहुन्न का, यो त झन् खुसियाली हो के रे। मान्छे यहाँ विदेश जाँदाखेरि मान्छे कति खुसी हुन्छन्।
अब कसैलाई भनेको मान्ने, सबैले भनेको मान्ने, खुसी जाने, जाने माया गर्ने, त्यो पनि खानु नै कसै त।
लास्टै नराम्रो लाग्यो यार। छोड्दाखेरि क्या? हेलो नमस्ते, के छ, आरामै हुनुहुन्छ सबैलाई गुड मर्निङ। अहिले रातिको 4 बजेको छ। हामी आज रातिको 4 बजे किन उठ्यौँ भन्दाखेरि आज चाहिँ हामीले तपाईँलाई धेरै कुरा लुकाएको थियौँ होइन। हाम्रो चाहिँ दाइ अहिले चाहिँ जापान जाँदै हुनुहुन्छ। जापान जानको लागि चाहिँ तयारी गर्दैछौँ होइन। भिजा आएको लगभग 4 महिना भइसकेको थिएँ। अनि चाहिँ अहिले चाहिँ हामीले दाइलाई चाहिँ बिदाई गर्नको लागि म काठमाडौँ छोड्न जाँदैछु। दाइ तल त रेडी हुँदै हुनुहुन्छ। बिहानै उठेर हिँड्ने चाहिँ गाडीमा पानी भर्ने, फुलहरू सजाउने धेरै गर्नुभयो। म रेडी भएँ। अब चाहिँ हामी काठमाडौँ जान लाग्यो। ए, तिमी के गर्छौ, जान्छौ मसँग?
जान्न। जान्न।
जाने हो कि जान्नु? जाऊ कि तिमी कस्तो लाग्यो? हँ?
नराम्रो लाग्यो।
यहाँ सबै काठमाडौँ के अरे दाइलाई उडाउन जान लागेको। म पनि अब उता जापान जान सक्छु कान्छी हो त्यस्तो के भयो। यता हिँड्दाखेरि शुभ सायद केही पनि गर्नुहुन्न। अब उता पनि मुन्तिर मम्मीले चाहिँ गाग्री ताउला सजाउँदै हुनुहुन्छ। खुसी पनि मनमा खुसी लागिरहेछ, दुःख पनि लागिरहेछ। यतो समय सँगै बस्यो, छुट्नु पर्दा होइन। अब नछुटे पनि हुँदैन, एउटा बाध्यता पनि हो, परिस्थिति त्यस्तै छ होइन। नेपालमा केही गर्न सकिन्न। धेरैचोटि कुखुरा पालन गर्ने, बुङ्गुर पालन गर्ने, मिल सञ्चालन गर्ने धेरै काम गरियो, तर त्यो सबै कुरा गर्दा गर्दै लास्टमा चाहिँ केही उपाय नलागेपछि विदेश जानुपर्ने अवस्था होइन। जापानको भिजा लागेको लगभग 3 महिनाभन्दा पनि बढी भइसकेको थियो। हामी गएको थिएनौँ, अब जानुपर्ने अवस्था छ। जानुहुन्छ दाइ, अब गएपछि 2-4 वर्षपछि बल्ल आउनुहुन्छ। झोला बोकेर, ओहो, गरम हुन्छ यार, गरम छ त यार। ए, धनियाँ टक्कै देखियो रे यार। कहाँ यो?
क्यामेरा राख्नु हो। यहाँ त टिको लाग्यो जस्तो के दाम।
ल, यो पछि राख्ने।
यहाँ उसमा है। ओहो, पर्खिन सर्फिन है, चक्कर सबै राखेको।
अहिले राख्न त पाइएको। ल।
जाउँ।
उज्यालो नै भएको छैन, कति अँध्यारो छ, लास्ट अँध्यारो छ।
बस्ने ल बस है, हुन्छ। बाबालाई के अरे बाई बाई भन्ने होला के अरे? भन्ने हौ, भन्ने भन्ने हौ। खै त बहिनी, खै बहिनी?
भित्र।
हँ?
भित्र।
बहिनीलाई पनि ल्याऊ, उठाऊ ल। मम्मी दाइ अब रेडी। जुत्ता ऊ आएन र?
जुत्ता
सुकेन र?
बल्ल अलिअलि सेकाएको, अलिअलि सुक्न सुकिन्छ।
यो त 3 दिन भयो सुकाउनु लाग्यो त।
जुत्ता उता पठाइयो गाडी लगेजमा हालेर दुइटै।
फेरि लाउनु पर्छ बरु यिनका सुत्केरी।
नयाँ जुत्ता अलि यता बाइकमा नयाँ जुत्ता नयाँ लाग्ने भनेर।
ल ल, नरहिकन लाउनुपर्छ टिकट त, हिँड्दा हिँड्दाखेरि शुभ साइड।
घर सम्झिनु अब।
रोनिन रोनिन रोनिन।
छोरालाई जस्तो गोरस खुवाएर पठाएको त्यस्तै दिएर माम राम्रो काम गरे, प्रगति गरे, घर सम्झे, छोराछोरी सम्झे।
रोनिन रोनिन।
मेरो छोरा हो।
ल रोनिन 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 कहाँ अब यस्तो त झन् विदेश जाने खुसियालीको समयमा रुन्छन् त क्या।
यसलाई त्यो लाइन पर्छ मैले।
ठिक लाइन। किन्नुहोस् तपाईँ तिम्रो छिट्टो आउनुहुन्छ तपाईँ नि पछि अब जापान जाने है। ल ल, रुनिन रुनिन क्या जाने खुसियालीमा त रुनुहुन्न क्या, यो त झन् खुसियाली हो के रे। मान्छे विदेश जाँदाखेरि मान्छे कति खुसी हुन्छन्।
है अब कसैलाई भनेको मान्ने, सबैले भनेको मान्ने, स्कुल जाने, बहिनीलाई माया गर्ने, सुत्न सक्ने है कसिस त।
राम्रोसँग जानु होला भन।
त्यसलाई ओर्यो त।
भन रोशनी भनिन हौ। रुन रुन रुनिन आउनुहुन्छ के रे? रुनिन है रुनिन। बहिनीलाई यो बाहिर बाहिर ल्याउँछ बहिनीलाई। कहाँ छ फुल?
यसपालि सुतेदेखि अब लगाएर निद प्यारो छ।
सुतेदेखि जान्छ बिचरा। ल अब फाइनली हामी चाहिँ जाँदैछौँ। यता हाम्रो चाहिँ पुकुली रोची लुनिन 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 अस्ति त बाबा जापान जान लाउनु जापान जापान कति चाहिँ रुन्छन् लुनिन है। ल मैले बाबालाई छोडेर आउँछु, हुन्छ हुन्छ ल नआत्यो ल। ल जाउँ त, त्यसलाई आउँछ अहिले प्लेन छोड्छु।
थाल टिपुको थाल।
भनेको यहाँ चम्चालाई दिनु यो थाल।
मलाई।
त्यो क्या त्यो मलाई यहाँ
भयो।
बस्ने भन्ने
केही छोडेको छैन। ल नजर ल बस्नु नरेर बस्नु। ए त्यो चाहिँ झन् खुसी हुने बेला।
यहाँ चाहिँ अब हामी करिब दुई घन्टामा हामी चाहिँ लगभग काठमाडौँ पुग्छौँ होला। कुर्न नि पर्छ होइन, फ्लाइटको टाइम त लगभग आधी घन्टा छ। यसरी यहाँ हामी कुरिरहेको छौँ, दाइले यहाँ कुरिरहनु भएको छ। दाइ त पुरा जापान जाँदाखेरि त पुरा ठुला ठुलो प्लेनमा चढ्ने होला होइन?
200 300 जना, 200-250 जना,
200 जाने, 200
200 150।
150।
हामी चाहिँ सिली एयरलाइन्समा
जाने भयौँ होइन काठमाडौँ। ठुलो छ होइन? ठुलो छ नि। कत्रो छ तपाईँहरूको?
Cabin crew, please be seated for departure.
सुरक्षाको कारणले गर्दा कृपया आफ्नो सम्पूर्ण मोबाइल फोनको स्विच बन्द गर्नुहोला।
फाइनल्ली गाइज हामी चाहिँ अब दाइलाई उडाउन जान लागिरहेछौँ होइन। टक्क दाइले चाहिँ सुर्केट बोकेर जाँदै के छ लाग्ने र जापानतिर हालसाल बोकेर हिँड्ने के अरे
हामीले युवाहरू पठाउने हो।
हामी जाने
हामी होइन, यस्तो हो, अब त्यो परिस्थितिले के भन्छ भन्ने कुरा पनि
ओइलो गइन्न भन्नु पऱ्यो, ओइलो गइन्न भन्नु पऱ्यो, ओइलो गइन्न अब भएन।
गइन्न, जाँदै गइन्न त भन्नु भएन, तर परिस्थितिले
विदेश जाँदै गइन्न भन्न भएन।
जान्न भनेको थिएँ।
उहाँ चाहिँ जान्न भन्दा पुरै गाउँमा पुरै व्यवसाय गर्न थाले मान्छे, उता
होइन, अब त्यो त परिस्थितिले कस्तो मोड लिन्छ होइन,
व्यवसायतिर लागेको मान्छे हो। अब व्यवसायमा सफल हुँदा हुँदै पनि अझै बढी असफलता प्राप्त गर्नको लागि
समयले साथ दिन्छ कि दिन्न होइन, त्यो धेरै कुरामा भर पर्छ नि।
हो। लाबरी यति बेला भित्र आइसक्यो, ढुक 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 हुने रहेछ मन। जति एयरपोर्टतिर आएपछि मन ढुकढुक हुने चाहिँ के त?
धड्कनको बिटहरू धेरै झन् झन् ढक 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 हुन्छ यार।
हजुर
धड्कनको बिटहरू अलिक एकदम
जति अगाडि बढ उति उति धड्कन बढ्दो रहेछ दाइको।
सेकेन्डभन्दा सेकेन्डमा 2 सेकेन्ड चल्दो रहेछ।
जाने म, अनि दाइको धड्कन चाहिँ किन बढ्नु?
साथीको भनेर अनेक हुन्छ नि कुरा। यति भिड छ हेर्नुहोस् त एयरपोर्टमा। ओ my God,
के अरे
यहाँ हो कि तलतिर हो?
ए लाइन यही हो क्या, लाइन अब जानुपर्ने हो।
कुनातिर गएर हान्नु नि।
साह्रै नरमाइलो फिल हुँदैछ।
लास्टिङ नराम्रो लाग्यो मेरो यार छोड्दाखेरि क्या।